नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारसँग सम्बन्धित केही जानकारीहरूको साथमा उपस्थित छु। ढिला नगरिकन बजारसँग सम्बन्धित बजारमा आएका केही न्युजहरूबाट सुरु गरौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नको लागि पनि मैले अनुरोध गर्छु। च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। ट्रेड तथा इन्भेस्टमेन्टको लागि गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो हाम्रो फेसबुक आइडी छ स्टक आइडियाज भन्ने, त्यसमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। सेम नै हाम्रो लोगो छ युट्युबमा अनि फेसबुकमा। यो फेसबुकमा चाहिँ तपाईँले रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ र हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु। यदि तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी चाहिँ बीचमा जोडेँ। सुपरमादी हाइड्रो पावरको लाभांश घोषणा भएको छ। यसको बुक क्लोज मिति पनि तय भएको छ। सुपरमादी हाइड्रो पावर लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीले असोज 8 गते बसेको सञ्चालक समितिको बैठकले 5% बोनस सेयर र त्यसको लागि ट्याक्स तिर्ने प्रयोजनको लागि क्याससहित लाभांशको घोषणा गरेको हो। र यसको कार्तिकको 5 गतेसम्म कम्पनीको सेयर धनी दर्ता किताब बन्द गर्ने निर्णय गरेको छ भनेपछि असोज 18 देखि कार्तिक 5 गतेसम्म यसले बुक क्लोज मिति राखेको छ। असोजको 17 गतेसम्म चाहिँ किन्नुभयो भने मात्रै तपाईँले यो लाभांश खान पाउनुहुन्छ। अब यो लाभांशको लागि एसएमएचएल लिने कि नलिने भन्ने सन्दर्भमा अहिले चाहिँ अब खास गरी टेक्निकल्ली एकदम डाउन ट्रेन्डमै रहेको छ। 773 सम्म त पुगेको कम्पनी हो। इभन 565 भनेपछि अझै वेट गर्दा राम्रो हुन्छ। लाभांश भन्दा पनि अब यति थोरै लाभांशको लागि पछि लाग्ने कुरा त भएन। कम्पनी नराम्रो चाहिँ होइन, ठिकठिकै राम्रै टाइपको कम्पनी हो। 44 मेगावाटको प्रोजेक्ट, अब यतिको लाभांश पनि दियो भनेपछि कम्पनीले गत आर्थिक वर्षमा पनि यसले 2% 2% गरेर क्यास र टोटल बोनस क्यास 2% दिएको थियो भने अहिले 5% बोनस सेयर दिएको छ। सो यसको क्षमता जति थियो त्यति नै दियो होइन, 5.13% क्षमता हो, त्यति नै दिएको छ। कम्पनी जे होस् इमान्दार रहेछ भन्नु पर्यो त्यो मानेमा चाहिँ। तर अहिले किन्नको लागि चाहिँ वेट गर्दा राम्रो हुन्छ। कि भने चाहिँ 595 माथि भोल्युमसहित क्लोज हुनु पर्यो, कि भने 500को पेरिफेरीमा आउनु पर्यो। वाचमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 2026मा लकिङ खुल्ने भएको हुनाले अब फेरि स्विङ जाने बेलातिर तपाईँले एउटा किप इन वाचमा राख्न मिल्ने कम्पनी चाहिँ देखिन्छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले कहिले बुक क्लोज गर्दैछ भन्ने सन्दर्भमा यसको चाहिँ 18.38% बोनस सेयर छ होइन। यसको बुक क्लोज मिति तय भएको छ। असोजको 11 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ बिहिबार असोज 10 गतेसम्म कायम रहने सेयर धनीले मात्रै यसको लाभांश पाउनेछन् है। अब यसको एसआरएलआईको लाभांश खानको लागि किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा चाहिँ यतिको लाभांशको लागि नराम्रो नै त भनिहाल्नु मिल्दैन। बढिरहेको सन्दर्भमा चाहिँ गजब नै कुरा थियो। तर राम्रै कम्पनीहरू पनि अहिले सस्तो मूल्यमा पनि छन् फेरि है। यो पनि नराम्रो मैले भनेको होइन। 463मासम्म आइसकेको छ आइएमई लाइफ। धेरथोर त फेरि यसको लाभांश नै आउने हो होइन, आरएनएलआई भयो। मैले के भनेको भने त्यसको समायोजित मूल्य यिनीहरूको भन्दा माथि बस्छ भने हामी लाभांशको पछाडि नलाग्ने कि होइन। त्यत्तिकै कम्पनी जहाँ हामीले चाहिँ त्यसको समायोजित मूल्य जतिमा लाभांश घोषणा नगर्दै पाइरहेका छौँ भने यिनीहरूको त लाभांश घोषणा हुन बाँकी नै छ है। यसको चाहिँ समायोजित मूल्य पनि लाभांश घोषणा बाँकी रहेका कम्पनीहरू जति बन्छ भने त्यसको अर्थ के हुन्छ त, बुक क्लोज पछि अथवा मूल्य समायोजन पछि मूल्य घट्ने सम्भावना अधिक रहन्छ। फर इक्जाम्पल तपाईँले एभरेस्ट ब्याङ्ककै कुरा गर्नुहुन्छ भने एभरेस्ट ब्याङ्क जबसम्म लाभांश थियो माथि माथि सस्टेन भयो, हिजो एकै दिनमा चाहिँ 21 रुपियाँले घटेको छ। यसको कारण के हो त भन्दाखेरि यत्तिकै फन्डामेन्टल भएको कम्पनी लाभांश घोषणा नगर्दै यसको समायोजित मूल्यभन्दा माथि नै तल छ भने त त्यसको असर त्यसमा पर्छ नै। त्यो हिसाबमा चाहिँ सिचुएसन हेरेर मात्रै लाभांशको लागि पछाडि लाग्दा राम्रो हुन्छ। अब अहिले अरू कम्पनीसँग कम्पेयर पनि गर्नु पर्यो। त्यत्तिकै फन्डामेन्टल भएका कम्पनीहरू लाभांश घोषणा नगर्दै कुन मूल्यमा छन्, यो कम्पनी समायोजित मूल्यमा कहाँ आउँछ भन्ने कुरा हेरेर मात्रै लाभांश खाने प्लान बनाउँदा राम्रो होला भन्ने लाग्छ है त। त्यसै गरी अर्को छ, नेप्से 19%ले घट्यो, शेयर बजारले कस्तो ट्रेन्डको सङ्केत गर्दैछ भनेर नेपाली पैसामा आएको लेख चाहिँ जोड्न जरुरी लाग्यो। नेप्से सूचक सन् 2024 अगस्त 18 देखि हालसम्म मङ्गलबारको सन्दर्भको कुरा गर्दा 577.77 अङ्कले हाईदेखि घटेको छ। पछिल्लो 23 कारोबार दिनमा शेयर बजार 18.95% घटेको देखाएको हो। छोटो अवधिमा मार्केटमा आएको गिरावटले लगानीकर्तामा एक किसिमको डर पैदा भएको छ। केहीले बजारमा बियरिस ट्रेन्ड सुरु भएको बताएका छन् भने केहीले मार्केटमाथि फर्किने विश्लेषण गरिरहेका छन्। त्यसो त इन्डेक्स टपबाट 20% भन्दा धेरैले नझरेसम्म बजारले बियरिस ट्रेन्ड नसमातेको बुझ्न सकिने विभिन्न जानकारहरूले बताएका छन्। शेयर ट्रेडिङ सम्बन्धी किताबहरूमा पनि यस्तै कुरा उल्लेख गरिएको छ। यस अवधिसम्म नेप्से सूचक 19% घटिसकेको छ। शेयर बजारका जानकार देव गुरागाई मार्केटको सिद्धान्त थ्योरी अनुसार कुनै पनि इन्डेक्स उच्च बिन्दुबाट 20% भन्दा धेरैले घट्यो भने बजार बियरिस ट्रेन्डमा गयो भनेर बुझ्न सकिने बताउँछन्। तल्लो बिन्दुबाट शेयर बजार 20% बढ्यो भने बुलिस र हाईबाट 20% तल झऱ्यो भने बियरिस ट्रेन्डमा गयो भन्ने गरिन्छ। तर शेयर बजार हाईबाट 20-21% भन्दा धेरैले नघट्न नै सक्छ, त्यसबाट बाउन्स पनि हुन सक्छ। यो सबै लगानीकर्ताको मनोबलको कुरा पनि हो। बजार 75% खसेको पनि देखिएको छ। उनले भने सामान्यतया मार्केट 5% भन्दा धेरैले घट्दा नै स्टप लस गर्नुपर्छ भनिन्छ। मार्केट होस् या स्टक दुवै 20% घट्यो भने त्यो बियरिस गयो भनेर बुझिन्छ। त्यसो त अघिल्लो बुल रनमा नेप्से सूचकमा देखिने साना साना करेक्सन 20% सम्मको थिएन, तर अहिले भने त्यो ठूलो करेक्सन देखिएको छ। यद्यपि सिद्धान्तलाई फलो गर्ने हो भने पनि बजार अझै 20% झरेको छैन। त्यसैले मार्केट पुनः माथि फर्किने सम्भावना पनि रहन्छ। त्यसैले लगानीकर्ताले अहिले नै डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन। कुन कुन समूह अघिल्लो बुलिस र्यालीको हाईबाट कति घटे भन्ने सन्दर्भमा यहाँ लेखिएको छ। नेप्से सूचक गत अगस्त 18 सन् 2024मा 3048.16 बिन्दुको इन्ट्राडे हाईसम्म पुगेको थियो। आज मङ्गलबार मतलब हिजोको सन्दर्भमा 2470.39 अङ्कसम्म झरेको छ। यो करिब 19%को गिरावट हो। सूचीकृत समूहमध्ये सबैभन्दा धेरै फाइनान्स समूह घटेको छ। यो 34%ले घटेको हो। सबैभन्दा कम म्युचुअल फन्ड समूह 7.19%ले घटेको छ। निर्जीवन बिमा 15.30, बैंकिङ 18.55%, लघुवित्त 19.09% घटेका छन्। यता बाँकी 9वटा समूह 20% भन्दा धेरैले घटेका छन्। सिद्धान्तले भनेअनुसार हेर्ने हो भने यी समूहमा बियरिस सुरु भएको हो, तर शेयर बजार प्राविधिक भन्दा लगानीकर्ताको मनोविज्ञान बढी हाबी हुने गरेको छ। राजनीतिक घटनादेखि नियामकको कुनै पनि निर्णयले बजारमा ठूलो उतार चढाव आउँछ। करेक्सन तथा साइडवेजको चरण पूरा भएपछि भने बजार माथितिर जान सक्नेमा लगानीकर्ता आशावादी देखेका छन्, किनभने बजारका लागि सबैभन्दा महत्त्वपूर्ण ब्याजदर र बैंकिङ तरलता निकै सहज अवस्थामा छ। ब्याजदर घटेको घटै छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएकाले यसको व्यवस्थापनका लागि केन्द्रीय बैंकले दिनहुँ जसो पैसा खिचिरहेको छ। समग्रमा हेर्दा सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय बैंकले शेयर बजार सुधारका लागि सहयोग पुग्ने गरी नीतिगत सुधारहरू गरिरहेको छ। अब कति प्रतिशतले घटेको छ भन्ने सन्दर्भमा नेप्से 18.95%ले, म्युचुअल फन्ड सबैभन्दा कम अर्थात् 7.19%ले, नन लाइफ 15.30%, बैंकिङ 18.55, माइक्रो फाइनेन्स पनि 19.09%ले घटिसक्यो, लाइफ इन्सुरेन्स 20.21%, विकास ब्याङ्क 20.68, इन्भेस्टमेन्ट 20.91, ट्रेडिङ 21.10, हाइड्रो पावर 22.18, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 22.84, अदर्समा 23.30%को गिरावट छ भने होटल एन्ड टुरिज्ममा 24.78 र सबैभन्दा धेरै फाइनान्स 34.10%को गिरावट भएको देखिन्छ। त्यसै गरी इचिमोकु क्लाउड भन्ने एउटा इन्डिकेटर छ। त्यो इन्डिकेटरबाट हेर्दाखेरि क्लाउड पोजिसनबाट तल खसेको देखिन्छ बजार चाहिँ अहिले। सपोर्ट कतिमा छ भन्ने सन्दर्भमा 20 साला लेख्छ, 2500को मनोवैज्ञानिक बिन्दुबाट तल खसेको बजारमा बजार घट्दा अघिल्लो दिनको तुलनामा कारोबार केही बढेको छ। क्यान्डल स्टिकबाट निहाल्दा पनि आज बजारमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले घट्दो बजारको सङ्केत गर्छ। इचिमोकु मार्फत निहाल्दा बजार क्लाउड पोजिसनभन्दा तल खसेको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा तल्लो ब्यान्डसम्म चलेको देखिन्छ। म्याग्डीमा बेरिस क्रसओभर भ्यालिड नै रहेको छ भने केही दिनदेखि हिस्टोग्राम गाढा हुँदै गएका छन्। आरएसआई आज ओभरसोल्ड जोन 33 नजिक पुगेको छ। घट्दो बजारमा यस्तो बिन्दु 30 भन्दा तल पनि जान सक्छ। बजारलाई फिबोनाची मार्फत निहाल्दा 50%बाट तल खसेको बजारले अब बलियो सपोर्ट 0.61 अर्थात् 2430 देखि 2440 बिन्दु आसपासमा लिन सक्छ भनेर यो चाहिँ एउटा विभिन्न इन्डिकेटरको आधारमा आकलन हो। मैले जस्ताको तस्तै तपाईँहरूमाझ राखिदिएँ। अब नेप्सेको अहिले पनि मैले हिजो नै भनिसकेको छु, सर्ट टर्मको लागि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भने लङ टर्मको लागि मात्र एकदम पार्सियली हामी बाई गर्न सक्छौँ, नत्र वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने निष्कर्ष छ। कतिपय कम्पनीहरूमा तपाईँ एभरेज गर्नुपर्ने अवस्था पनि हुनसक्छ। सुरु गरौँ जिज्ञासाहरू। राजु लेख्नु, राजु सरले लभ रियाक्सन पठाउनु भएको छ, यहाँलाई धन्यवाद। फर्स्ट कमेन्ट पनि तपाईँको छ। सर अपी 350 को बाई अब के गरौँ, एड गरौँ या सेल? मैले अपीलाई 360 कै तपाईँले पछि किन्नु भएको 360मा चाहिँ अपीलाई एकचोटि बेच्दा हुन्छ भनेको थिएँ। अबको सन्दर्भमा पनि हेर्दाखेरि के देखिन्छ त भन्दा टेक्निकल्ली चाहिँ त्यति राम्रो सिनारियो अपीमा छैन। हेर्नुहोस्, जे छ त्यो भन्नुपर्ने हुन्छ, किनभने 323 को सपोर्टलाई पनि अपीले ब्रेकडाउन दिएको छ। 280 देखि 240 सम्मको करेक्सन दिने सम्भाव्यता अधिक छ। र यहाँनिर के हुन सक्छ त भन्दा एज अ होलमा नेप्से नै फर्कियो भने, मैले अपीको सन्दर्भमा मात्र भनिरहेको छैन, जुनसुकै स्टक पनि जुनसुकै बिन्दुमा छ त्यही बिन्दुबाट नै रिभर्सल हुने सम्भावना अधिक रहन्छ। त्यो कुरा पनि हामीले बिर्सनु भएन। तत्कालको सिचुएसन हेर्दाखेरि चाहिँ यसले करेक्सनलाई नै निरन्तरता दिने देखिन्छ। 280 240। मैले तपाईँलाई बाई गर्नुहोस् सेल गर्नुहोस् भन्न मिल्दैन, मैले सम्भाव्यता के छ त्यो भन्छु, डिसिजन लिने काम हजुरहरूको हुनुपर्छ। मान्डु भिएलयुसिएल एसएमएचएल को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। मान्डुको कुरा गरौँ, MANDU Mandu, Mandu 830 को सपोर्टसम्म आउने देखिएको छ। अब त्यो सपोर्टलाई रेस्पेक्ट गर्यो भने चाहिँ राम्रो भइहाल्यो, यदि रेस्पेक्ट गरेन भने फेरि सिचुएसन अर्कै हुन्छ र पछिल्लो समय किनेकाहरूको स्टपलस हिट हुन्छ, उनीहरूले स्टपलस गर्छन्। सो नयाँ इन्ट्रीको लागि नै सोच्नु भएको हो भने 830मा आउँदा रियाक्सन हेरेर मात्रै तपाईँले इन्ट्रीको रणनीति बनाउँदा राम्रो होला। बरु अलिकति महँगो परियोस् तर कन्फर्मेसनमा बाई गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव रहन्छ। भिएलयुसिएल को कुरा गर्दाखेरि 584 को लेभलमा छ, 584 सरी 620 को लेभलमा छ भने 584मा सपोर्ट छ। त्यहाँसम्म त्योभन्दा माथिसम्म आउँदाखेरि बरु आशा नै गर्न सकिन्छ। इन्ट्राडेमा यो अलिकति राम्रै स्विङहरू दिने खालको कम्पनी हो, तपाईँलाई घाटा छैन भने बरु इन्ट्राडे स्विङमा एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव हो। किनभने 500 लगालग कम्पनीहरूले अक्सरले चाहिँ सपोर्टलाई ब्रेक गरेका छन् र माथिल्लो रेन्जमा भएकाहरूले अझै ब्रेक गरेका छन्। यसमा ठुलो फल आइसकेको अवस्था छैन। सो ब्रेक भयो भने चाहिँ ठुलो फल आउन सक्छ। सो तपाईँले इन्ट्राडेमा पनि यसमा हाइली फ्लक्चुएसन हुन्छ, जस्तै हिजोकै दिनमा पनि अस्तिकै दिनमा पनि हेर्नुहुन्छ भने निकै राम्रो फ्लक्चुएसन छ। आज पनि तपाईँलाई घाटा नहुने बिन्दुमा पुग्छ भने बरु जोखिम व्यवस्थापन गर्ने कि भन्ने सुझाव पनि रहन्छ। एसएमएचएल को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एसएमएचएल को कुरा गर्दाखेरि अघि मैले भनि नै सकेँ क्यारे, सुक्खर मादिको त अब लाभांश घोषणा भएर मैले यसको बारेमा डिटेल कुरा गरि नै हालेँ। मेरो कमेन्ट कहिले भन्नुहुन्न, अब दोर्दी 492 युएनएचपिएल 285मा फसेको छु, हजुर के गरौँ अब? त्यस्तो छुटाएको जस्तो त लाग्दैन मित्र। दोर्दी भन्नु भएन। दोर्दीको सन्दर्भमा कुरा गर्दाखेरि 410सम्म आउने सम्भावना बलियो बन्दै गएको छ। उसो त एडीमा केही अकुमुलेसन सुरु भएको हो कि जस्तो पनि देखिएको छ। यसमा राम्रै करेक्सन आइसक्यो होइन, अब धेरै करेक्सन आउने ठाउँ त म देख्दिनँ। अब 410लाई पनि तोड्यो भने फेरि 350सम्म झर्ने हो। तर यो बिन्दुमा चाहिँ अब धेरैचोटि भनौँ न धेरै ठाउँ सपोर्टको रेन्ज छ, जस्तो तपाईँको 333 हुँदै 25मा हुँदै 410सम्म सपोर्टहरू रहेको कारणले I think यसले भत्काउँदैन कि भन्ने लाग्छ। लगभग 561 पुगेको कम्पनी पनि थियो, यसको त राइट सेयर पनि आउने कुरा हो क्यारे। त्यो मानेमा चाहिँ अब 400तिर आयो भने सिचुएसन हेरेर त्यहाँ केही साइडवेज जान थाल्यो भने बरु एभरेज गर्ने कि भन्ने लाग्छ है मलाई चाहिँ, राइट सेयर भएको कारणले। दोर्दीपछि एउटा डोल्टी पनि यस्तै यस्तै थियो, के छ यसको हालखबर? यसको पनि हालखबर हालत खराबमा आइपुगेको रहेछ। यसको पनि 458को सपोर्टतिर आउने सम्भाव्यता अधिक बन्दै गएको देखियो। 742सम्म पुगेको कम्पनीको हालत पनि अहिले खराब नै रहेछ। यो र बिडिसी एउटै सप्लाई भएका कम्पनी हुन्, बिडिसी जान सकेन, यो चाहिँ त्यसले भने एउटा कमाउने मौका दियो। बिडिसी तल तल नै छ, यो पनि 462 भनेपछि 55को सपोर्टमा आइपुगेको छ है त। अब बाइजोनको नियरमा छन्। 10 लाखको पेरिफेरीमा सप्लाई भएका 26मा लकिङ खुल्ने कम्पनीहरू 450-60को रेन्जमा ठिकै पनि हुन्छ। माहौल अलिकति बन्यो भने यिनीहरूले छिटै मुभ दिन्छन्। नमस्कार सर, एमएलबिएसएल यो प्राइसमा एभरेज गर्दा कि स्टपलस गरौँ 2230को भाइ भन्नुभएको छ। महिला लघुवित्त एमएलबिएसएल यसले चाहिँ यो बुलमा खासै मुभ नै दिन सकिरहेको छैन। अब तल्लो रेन्ज नै 1600 छ, अहिले 1900मा छ हो। अब अहिले त के यसलाई बेच्नु र मैले त एभरेजको लागि मौका हेर्नुहोस् भन्छु होइन। 1980देखि 1862को लेभलतिर आउँदाखेरि बरु तपाईँले एभरेज गर्नुहोस्। I think you can come out of that. र यसमा राम्रो र्याली चाहिँ 2325 भन्दा माथि विथ भोल्युमको क्लोज भएपछि आउँछ। त्यसपछि तपाईँले सिधा यो कम्पनीले 2600देखि 2800को रेन्जमा देख्नुहुन्छ। अब अहिले बजारमै प्यानिक सिचुएसन छ, यो मात्रै किन बढेन भन्ने सन्दर्भमा कुरा गर्नु पनि भएन। तर फन्डामेन्टली स्ट्रङ भएको कारणले यो स्टपलस गर्ने भन्दा पनि एभरेज गर्ने टाइपको कम्पनी हो भन्ने चाहिँ मलाई लाग्यो। अब अहिले पनि 1993 सपोर्ट हो। अब 1862को लेभलसम्म आउने सम्भावना चाहिँ बलियो छ। त्यसलाई पनि तोड्यो भने फेरि सिचुएसन डिफ्रेन्ट बन्ला। I think त्योभन्दा तल चाहिँ आउँदैन भन्ने लागेको छ, किनभने कम्पनीको रेपुटेसन, फन्डामेन्टल अवस्था सबै अब्बल देख्छु म यो कम्पनीमा। युपिसिएल 304को बाई कतिसम्म एभरेज गर्दा ठिक हुन्छ भन्नुभएको छ। युपिसिएलको सन्दर्भमा कुरा गर्दाखेरि अहिले चाहिँ यसले अझै पनि करेक्सनलाई निरन्तरता दिन्छ कि भन्ने सम्भाव्यता बढेर गएको छ। 225देखि 200को लेभलमा सपोर्टहरू छन्। 225 त लगभग आउने नै देखियो, यसले त्यो खालको सिनारियो देखाएको छ। हिजो भोल्युम चाहिँ डाउन छ, 225देखि 200सम्म आउन सक्छ। त्यतातिर आउँदाखेरि सिचुएसन हेरेर बढ्ने कन्फर्मेसन आयो भने तपाईँ एभरेज गर्नुहोला। केही हदसम्म फन्डामेन्टली राम्रो कम्पनी हो। इपिएस 3 र वितरणयोग्य मुनाफा 3 र 106को नेटवर्थ भएको कम्पनी हो। जब मार्केट बेरिस हुन्छ हजुर बाबाले भए नै केही हुनेवाला छैन भन्नुभएको छ। मार्केट नै बेरिस भयो भने त भन्न सकिँदैन। अहिलेसम्म चाहिँ बेरिस जाँदैन, छैन बेरिस, हामी बुलिसको एउटा फेजमै छौँ भन्ने खालको लाग्छ तपाईँ, म, हामी सबैलाई। अब जसले बेरिस हो भन्ने लागेको छ उहाँले बेचिसक्नुभएको होला। अब यो चाहिँ यदि बेरिसमा गयो यत्तिकै भने यो नेपालको इतिहासमै नयाँ इतिहास कोरिनेछ। अब इतिहास कोरिएछ भने के भन्ने, अब राम राम भन्ने बस्ने हो होइन, के गर्न सकिन्छ र त्यस्तो भयो भने त। सर बिएचपिएलको 674को डब्लुएससी छ, के गरौँ भन्नुभएको छ। बिएचपिएल केही मुभ चाहिँ दिएको हो पछिल्लो समय, तर सस्टेन हुन सकेन, सप्लाई कम छ। अब यसको चाहिँ के छ भने आज चाहिँ हिजोको क्लोजिङभन्दा माथि बस्छ या तल भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि 698 माथि सस्टेन भयो भने यसले कमसेकम 769सम्म तय गर्छ, होइन भने चाहिँ करेक्सन आउन सक्छ। त्यो हिसाबले स्टार्ट अन्तिम आवरतिर तलतिर क्लोजिङ दिन थाल्यो भने अन्तिम आवरतिर सेलिङ रणनीति लिन सक्नुहुन्छ। मान्डु भिएलसिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, यो भनि नै सकेँ स्टार्टिङमा हो। जेबिएलबी र आइजिआईको कुरा छ। जेबिएलबी पनि स्ट्रङ चाहिँ हो, तर अलिकति बेसी सप्लाई, अहिले चाहिँ डाउन ट्रेन्डमै छ। यसले त सिधा 1295लाई हिट गर्न दौडिरहेको जस्तो पो देखिन्छ त है। त्यस्तो तरिकाको भोल्युम र क्यान्डलले त्यो बताइरहेको छ है। अनि अर्को चाहिँ आइजिआईको कुरा छ। आइजिआई पनि अब स्ट्रङ मध्येको कम्पनी, तर यो पनि तल्लो रेन्जमै आइरहेको छ। अझै वेट गर्नुहोस् है, कन्फर्मेसन आएको छैन। माथि फसेकाहरूले चाहिँ एभरेज गर्नको लागि पनि वेट गर्ने समयमा छौँ है, अझै कन्फर्मेसन छैन। अनि त्यसपछि लभ रियाक्सनको लागि राई प्रभात सरलाई धन्यवाद। सर हरि बिजोग भयो त के पुराण लाउनु पर्यो कि के गरौँ सरजी भन्नुभएको छ। आत्तिने होइन सर, आत्तिनु त भएन, आत्तिएर त सल्युसन हुँदैन मित्र। सर मलाई त नेप्से 1800मै आउँछ कि भन्ने पो लाग्छ, तपाईँलाई त्यस्तै लाग्ने, अर्कोलाई त्यस्तै लाग्ने, सबैलाई त्यस्तै लाग्ने, हामी प्यानिक भएर बेच्ने अनि बिग मनीले हाम्रा स्टकहरू चाहिँ कपाकप खाने सिचुएसन चाहिँ नआओस् भन्ने कामना गर्न चाहेँ। पुरुषोत्तम भन्नुभएको छ, लभ रियाक्सनको लागि धन्यवाद। साइनको 439को भाइ भयो सब के गर्ने भन्नुभएको छ। अहिले चाहिँ साइन डाउनमै छ, अहिले सपोर्ट रेन्जमा टच गरेको छ। यसलाई आजको दिनमा रियाक्सन दियो भने सानो मुभ आउला, होइन भने 400देखि 373सम्म पनि झर्न सक्छ। डाउनमै छ अझै पनि र भोल्युम्स अलिकति ड्राई भएको कारणले I think यहाँबाट अलिकति आज रिभाइभ हुन्छ कि एउटा आशा गर्ने ठाउँ त्यो छ। यदि यहाँबाट पनि डाउन गयो भने 400सम्म पनि झर्न सक्ने सम्भावना बढेको छ। सपोर्ट त्यहाँ छ भनौँ न, 400मा सपोर्ट छ।
मार्केटकै रिभर्सल नहुँदासम्म अलिकति हाई क्यापहरूमा मुभ आउन एकदमै गाह्रो हुन्छ। जीबीएलबीएस र आशाको बीएचपीएलको भन्नुहुन्छ। जीबीएलबीएस अहिले माइक्रोमा यस्तो ठाडो डाउन भयो कि अनएक्सपेक्टेड भयो होइन, अनएक्सपेक्टेड फल दिएको छ, ठ्याक्कै सपोर्टमा आइपुग्यो। अब यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। गरेन भने 600मा आउँछ भन्ने देखिन्छ है। यदि रेस्पेक्ट गरेन भने 600सम्म पनि झर्न सक्ने सम्भावना छ। यहाँबाट रेस्पेक्ट गर्यो भने पहिलो टार्गेट 755, दोस्रो 828। आशाको कुरा छ एएलबिएसएल आशा लघुवित्त पनि 948तिर आउँछ भने बरु किता जोड्दा जितिन्छ कि भन्ने लाग्छ। यसमा राम्रै लाभांश घोषणा भएको छ। लाभांश खाने र बुलसम्म राख्ने हिसाबले पनि लिन सक्नुहुन्छ। सर्ट टर्म ट्रेडरहरूको लागि भने माइनर टाइम फ्रेममा चाहिँ सपोर्टलाई ब्रेकडाउन गरेको अवस्था छ। अब एचआरएल बाई गर्दा के हुन्छ भन्नुभएको छ। कन्फर्मेसन कुर्ने कि मित्र होइन, डाउनमै गइरहेछ, घट्दा घट्दै भन्दा पनि कन्फर्मेसन कुरौँ भन्ने सुझाव रहन्छ। 700सम्म आउने सम्भावना बलियो बन्दै गएको छ। कि भने यो ट्रेन्ड लाइन तोडिन दिनुहोस् भोल्युमसहित होइन, कि भने चाहिँ 700 आउन दिनुहोस् भन्ने सुझाव रह्यो मेरो। एचएलआई एचडिएलको कुरा आइजिआई बाइङको लागि भन्नुभएको छ। आइजिआईको कुरा हामीले गरि नै सक्यौँ। आइजिआई अब 560मा सपोर्ट छ होइन, 560 520 यही रेन्जहरूमा किताहरू जोड्न सक्नुहुन्छ। अनि त्यसपछि एचडिएलको कुरा छ। एचडिएलको कुरा गर्दाखेरि एचडिएल 1226को रेन्ज भनेको हो, लगभग आउँदैछ। त्यहाँबाट हेरौँ कस्तो रियाक्सन आउँछ। पोजिटिभ देखिने खालको सिनारियो भयो, रिभर्सलको सिग्नल आयो भने इन्ट्रीको रणनीति बनाउन सकिन्छ। के गर्ने होला अब भन्नुभएको छ। मैले भिडियोमा मेरो तर्फबाट के गर्दा बेटर हुन्छ भन्ने सन्दर्भमा कुराहरू गरिरहेको छु। अब त मलाई भिडियो, टिएमएस, पोर्टफोलियो केही हेर्न मन नै लाग्न छाडिसक्यो। 2000मा किनिएन, 2600 2700तिर किनियो, 3000मा बेच्न सकिएन, अब त बढ्ला अब त बढ्ला भन्दा भन्दै पुरै लसमा गइसक्यो। अब त किन्ने पैसा पनि छैन, सुतेर बस्ने हो। अब त जुन दिनमा न्युजमा 3000 पुग्यो भन्छ त्यही दिन टिएमएस खोलौँ, भिडियो हेरौँला, जय देश सेयर मार्केट भन्नुहुन्छ। यो पनि एउटा राम्रै स्ट्राटेजी हो। तपाईँलाई एकदमै बोर लागिरहेको छ, मार्केटले तपाईँलाई प्यानिक बनाएको छ भने प्रत्येक दिन टिएमएस हेर्ने, प्रत्येक दिन भिडियो सुन्ने नगर्दा पनि हुन्छ। अब तपाईँले स्टप लसको लागि पनि लेट भइसक्यो, पैसा पनि सकिसक्यो भने चाहिँ चुप लागेर टिएमएस बन्द गरेर केही समय आनन्दले बस्ने। जुन दिन मार्केटमा हरियाली आउन थाल्छ, जुन दिन चाहिँ अब न्युजहरूले चाहिँ ल मार्केटहरू चाहिँ मार्केट राम्रो बन्न थाल्यो भन्ने खालको देखिन्छ, त्यसपछि तपाईँ बल्ल फर्किँदा हुन्छ भन्ने लाग्छ। तर तपाईँको एउटा कुरा चाहिँ तपाईँ न्युजहरूबाट बेखबर चाहिँ हुनु हुँदैन। टिएमएस नखोल्ने, मेरो सेयर हेर्दै नहेर्ने गर्न सक्नुहुन्छ। न्युजहरूबाट बेखबर नबन्नुहोस्, किनभने न्युजहरूबाट बेखबर बन्नुभयो भने चाहिँ तपाईँले मानौ भोलि फल भएर कुनै एउटा बिन्दुबाट रिभर्सल हुन थाल्ला है, कन्फर्मेसन नै आउला। तपाईँले केही गरेर पैसाको जो गरेर त्यो लेभलमा हाल्न सक्नुभयो भने त तपाईँलाई छिटो रिकभर हुन्छ नि त। त्यो कुरा त थाहा हुनु पर्यो नि त। प्रत्येक दिनमा हुने उतार चढावले तपाईँलाई प्यानिक बनाए पनि एउटा निश्चित बिन्दुबाट मार्केटको सिम्पलभन्दा सिम्पल रुल के हो त, घट्छ भने बढ्छ, बढ्छ भने घट्छ, जसरी घट्छ त्यसरी बढ्छ, जसरी बढ्छ त्यसरी घट्छ। सो जसरी घटिरहेको छ कुनै न कुनै दिन त त्यसरी बढ्छ पनि है, कुनै न कुनै कारणहरू बन्न आउँछन्। त्यसकारण पनि तपाईँले पोजिसनमा चाहिँ बस्ने, प्रत्येक दिन हेरेर प्यानिक चाहिँ नबन्ने भन्ने मेरो सुझाव रहन्छ। डिडिबिएल, जेएसएलबिबी, एसडब्लुएमएफ र एनआइसिसिएलहरू होल्ड भन्नुहुन्छ। डिडिबिएल पनि बेपत्ता घटिरहेको छ, 830सम्म सपोर्ट छ, त्यहाँ आउने सम्भावना बढेर गएको छ। जेएसएलबिबी भन्नुभएको छ, यो भने कम घटेको छ, यसमा एक्चुअली प्रफिट बुकिङ गर्दा राम्रो हुन्छ भन्ने लागेको छ है मलाई चाहिँ। एसडब्लुएमएफ सूर्योदय वामी 746मा सपोर्ट छ, अहिले ब्रेक दियो भने 700सम्म झर्न सक्छ। यस्तो नराम्रो कम्पनी त होइन, तर अहिले यो मात्र होइन, सबै घटिरहेको सन्दर्भमा यसलाई पनि अब आश्चर्य मान्नु नै परेन। 1028सम्म पुगेको कम्पनी 777सम्म आइपुगेको छ, अब 746मा सपोर्ट छ। एनआइसी एसिया लघुवित्त पनि राम्रै तरिकाले घटिरहेको छ, सबैभन्दा सस्तोमा राम्रो लाभांश क्षमता भएको कम्पनी चाहिँ हो। 650देखि 630सम्म आउने सम्भावना बलियो बन्दै गइरहेको छ।
सर हजुरले पोजिटिभ कुरा गरे पनि मार्केट नेगेटिभ हुँदै गयो सर भन्नुहुन्छ। हामीले पोजिटिभ कुरा गर्दैमा पोजिटिभ भइहाल्ने त होइन, तर तपाईँ हामी जहिले पनि पोजिटिभ चाहिँ रहनुपर्छ। जोखिम व्यवस्थापनको पाटो पनि अपनाउनु पर्छ। त्यो त मैले समयअनुसार तपाईँ आफूले जोखिममा जस्तो 3000 को नजिक हुँदाखेरि त मैले भनि नै रहेको थिएँ त 30% 40% सेल गर्दा राम्रो हुन्छ होइन। त्यसपछि फेरि एउटा तल करेक्सन आयो, हेड एन्ड सोल्डर प्याटर्नको भ्यालिडिटीको कुरा आयो, त्यति बेला पनि केही जोखिम व्यवस्थापन गर्दा हुन्छ भनेको थिएँ। टोटल्ली एक्जिट हुन चाहिँ अब गाह्रो नै पर्छ सबैलाई। मार्केटमा अभ्यस्त रहनको लागि अथवा मार्केटबाटै पैसा बनाउनको लागि हामी चाहिँ मार्केटमा निरन्तर बनेर रहनु नै पर्छ। र नेगेटिभ हुनुपर्ने कारण म देख्दिनँ, सबै फन्डामेन्टल कुराहरूले राम्रो देखाइरहेको छ। अब भित्र आन्तरिक रूपमा केही नराम्रो छ भने त म नराम्रो भन्ने कुरा पनि भएन। सबै कुरा राम्रो छ, फन्डामेन्टल कुराहरूले सपोर्ट गरिरहेको छ, सरकार राष्ट्र ब्याङ्क सबै मार्केटको पक्षमा छ भने अब सबै कुरा राम्रो छ त मैले भन्नु नै पर्यो नि त। जे राम्रो देखेको छु मैले राम्रै भन्नु पर्यो होइन। अहिले तत्कालको लागि टेक्निकल रूपमा चाहिँ अलिकति पोलिटिकल इस्युहरूको कारणले मार्केटमा हिट भएको देखिए पनि एज अ होलमा त तपाईँको फन्डामेन्टल कुराहरूले त मार्केटलाई सपोर्ट गरिरहेको छ त। अब छ भनेपछि त मैले छ नै भन्नु पर्यो होइन। सो अब मैले त जे देख्छु त्यो भन्ने हो। आइजिआईले टोपी लगायो भन्नुहुन्छ। सर हाइली अलर्ट त न्यू इन्ट्रीको लागि होला, 3000तिर फसेकोलाई हेभी लस भयो हजुर भन्नुहुन्छ। हाइली अलर्ट तपाईँहरू पनि रहनु पर्यो, फस्नुभएकोहरू पनि त अब रिइन्ट्रीको लागि अलर्ट हुनै पर्यो नि होइन र। नमस्ते, केबिएल 253 किनेको अहिले एभरेज भन्नुभएको छ, गर्ने कि के गर्ने? केबिएल फन्डामेन्टली कमजोर स्टक हो होइन, त्यस्तो राम्रो फन्डामेन्टल छैन। 205मा छ, 200 भन्दा माथि सस्टेन भयो भने भयो, भएन भने 180सम्म पनि झर्न सक्छ। एभरेज गर्न हतार नगर्नुहोस्, कन्फर्मेसन कुर्नुहोस् भन्ने सुझाव मेरो रहन्छ है त। एसएलबिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसएलबिबिएलमा अलिकति खेलाडीले केही मुभ गर्न खोजेको कि जस्तो देखिन्छ, यसमा म्यानुपुलेसन पनि छ, हाई रिस्क फास्ट गेन भनेर बुझ्छु मैले यसलाई। 980 भन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोस्, त्योबाट तल लाग्यो भने चाहिँ जोखिम व्यवस्थापन गर्नु पर्ला। नमस्कार सर, आइएलआई पिएससिएल मा बाई गरे लास्टै तल आयो, अब मनी छैन, हेर्ने र प्रपोजल हिर्काउने मात्र भइरहेको छ सर, बट 2 गुणा हजुरले वेट गर्छु। ओके, बिडिसी जेबिएल ब्याङ्क शिवश्री होल्ड कि सेल भन्नुभएको छ। शिवश्री त अलि अगाडि नै जोखिम व्यवस्थापन गर्नुहोस्, 200सम्म आउने सम्भावना छ भनेको थिएँ मैले होइन। ल आइ पनि हालेछ, 200मा सपोर्ट छ, अब त्यसलाई रेस्पेक्ट गर्यो भने गर्यो, होइन भने फेरि अर्को स्टप लस हिट हुन्छ, 180सम्म झर्न सक्छ। त्यसै गरी जेबिएलको कुरा भयो, बिडिसीको कुरा पनि हामीले गरि नै सक्यौँ। सर मेरो पहिलो पुल हो 1800मा हुँदा, तर थोरै बाई गरेको थिएँ र 2800मा हुँदा बाई गरेको नाउ 24कै छेउ आउन लाग्यो, नबुझी नै रहेछ यो बजार पनि। यो त संसारको नबुझ्न सकिने क्षेत्रमध्ये एउटा हो नि। सर बजारले तनाव बनायो, सपोर्ट कुर्दा कुर्दा 2000 आउँछ कि के हो, किन्नलाई पैसा छैन, बेच्नलाई धेरै घाटा छ, के गर्ने हजुर भन्नुहुन्छ। अब धैर्यताको खाँचो छ सर। नमस्ते सर, आइएलआई आरएनएलआई कतिसम्म झर्ला भन्नुभएको छ। आइएलआईको कुरा त हामीले गरिसक्यौँ क्यारे होइन। आरएनएलआई हेरौँ, आरएनएलआई र आइएलआई उस्तै उस्तै रेन्जमा छन्। 450 पहिलो सपोर्ट, 425 दोस्रो। एमएचसिएल त धेरै नै ठुलो पो फल भएको छ त, यसको कित्ता नि त्यस्तो धेरै त होइन, मिड क्याप नै हो, फन्डामेन्टल विक भए नि कसैको आँखा नपरेको हो कि बन्ने बेला कहिले आउला त भन्नुभएको छ। कुन चाहिँको पो ठुलो फल भएन र सर? मेरो प्रश्न त त्यो पो छ त। यहाँ त 101 फन्डामेन्टल भनेका कम्पनीहरूमा अनएक्सपेक्टेड फल देखिएको छ है। भनेपछि एम कुन भन्नुभयो, एमएचसिएल भन्नुभयो, एमएचसिएल भन्नुभएको छ है। अब यो जब एमएचसिएल त के भयो र, यहाँ त कस्ता कस्ता स्टकहरू चाहिँ डाउन भइरहेछ। यो त बरु माथि नै सस्टेन रहेछ सर एक हिसाबले भन्ने हो भने त। हेर्नुहोस् त, अरूसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँलाई यसमा राम्रै बेच्ने मौका पनि दिएको हो। अब बरु यसमा चाहिँ सपोर्ट ब्रेक भएको छ, बुझ्नुभयो? अब पछिल्लो समय किनेकाहरूले स्टप लस गर्न सक्छन्। अब बरु यसमा सारफल हुन्छ यदि भयो भने, मैले चाहिँ त्यसरी बुझेको छु। अब बरु 600तिर आउने, सिधै 500तिर झर्ने सम्भावना यस्तोमा बढ्ने हो। अहिलेसम्म त यो माथि माथि नै सस्टेन, एडीले पनि अहिलेसम्म रेस्पेक्ट गरेर माथि माथि नै फर्किरहेको अवस्था रहेछ। यसलाई घटेको भन्न मिलेन हौ सर, अरूको तुलना गर्दाखेरि कस्ता कस्ता, जस्तो फर इक्जाम्पल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जेबिएलबी कति राम्रो स्टक छ हेर्नुहोस् त, कसरी घटेको छ। झन्डै झन्डै 1900बाट अहिले 1400सम्म आइसक्यो। कति घट्यो, कसरी घट्यो, कति प्यानिक बनायो यसमा। त्यस कारणले तपाईँ त त्यसमा त खुसी हुनुपर्ने ठाउँ पो रहेछ त। सो जोखिम व्यवस्थापनतर्फ लाग्नु होला त्यसमा। एउटा चाहिँ हामीले अहिले अपनाउन सकिने स्ट्राटेजी मलाई के लागेको छ भने, तपाईँ हाम्रो पोर्टफोलियोमा कतिपय कस्तो हुनसक्छ भन्दा कम घटेको स्टक हुनसक्छ भने कतिपयमा भारी गिरावट आएको हुनसक्छ क्या। र सम्भावना के रहन्छ, कम घटेको घट्ने सम्भावना बढिरहन्छ भने भारी मात्रामा गिरावट आएकोमा रिभर्सलको सम्भावना रहन्छ। त्यस कारणले आफ्नो पोर्टफोलियोमा त्यस्तो कम्पनीहरू जुन कम घटेको छ अथवा पछिल्लो समय केही बढेको छ भने त्यसलाई व्यवस्थापन गरेर धेरै घटेकोमा एभरेज गर्ने पनि एउटा स्ट्राटेजी बनाउन सकिन्छ है, मलाई त्यस्तो लाग्छ। सबै सेक्टरको सेयर किनेर होल्ड गरेको छु, बुल आएपछि मात्रै बेच्ने हो। अब एउटा महँगो सेयर किन्ने विचार छ। युएनएल र बिएनटीमा कुन राम्रो होला तपाईँको विचारमा, बाइङ्स पोइन्ट पनि भन्नुहुन्छ। युएनएल त अच्छा नै हो, एकदमै राम्रो है, तर मूल्य धेरै महँगो छ। 4,95,000मा तपाईँले 10 किता पाउनुहुन्छ है। अब रिस्क पनि रहन्छ, रिवार्ड पनि यसमा राम्रै हुन्छ। बिएनटीको कुरा अहिलेको सन्दर्भमा बिएनटीमा करेक्सन पनि गएको हुनाले मैले बिएनटी चोइस गर्छु 13,110को लेभल र 12,300को लेभलतिर है। मेरो आफ्नो कुरा गर्दा म चाहिँ यस्तो महँगोमा जाँदिनँ। फेरि केएसबी बाई गर्दा हुन्छ भन्नुहुन्छ। कामना सेवा विकास ब्याङ्कको लाभांश खाने गरी तपाईँले सपोर्ट रेन्जतिर लिन सक्नुहुन्छ। अहिले चाहिँ एकदम त्यति राम्रो सिनारियो छैन, 440 र 400को रेन्जहरूमा सपोर्टहरू छन्। ती सपोर्टहरूमा तपाईँले टेक्निकल्ली राम्रो नदेखिए पनि फन्डामेन्टल राम्रो भएको कारणले केही किट्टाहरू जोड्न सक्नुहुन्छ भन्ने लाग्छ। पिएसएलको बाई पोइन्ट 320 मुनि लाग्यो कि यो वाच लिस्टमा पर्छ भनेको थिएँ। हिजो सायद 17मा आइपुगेको छ, अब चाहिँ सपोर्ट रेन्जमा आयो 302तिरबाट। माथि फसेकाहरूले पनि अब हामी यहाँ के एभरेज गर्दाखेरि चाँडै निस्किन सक्छौँ भन्ने लाग्छ। 300 भन्दा तल नजाला भन्ने आशमा छु। यो लेभलमा चाहिँ तपाईँले यसलाई एभरेज गर्ने हो भन्ने चाहिँ लाग्छ है त। सर नमस्कार, एसएमजेसी 620को बाई छ, युएसएलबी 1772को बाई छ भन्नुभएको छ। एसएमजेसी पनि बेपत्ता घट्यो होइन, फन्डामेन्टल भनेर पनि नहुने। हेर्नुहोस् कसरी घटेको छ, झन्डै झन्डै 750 पुगेको कम्पनी आजको दिनमा हेर्दा 480, 450 भएपछि त यति सस्तो कम्पनीमा 350, 300 अङ्कको गिरावट भनेपछि त्यो 700मा किन्ने मान्छेले त फर्केर हेर्ला त अब मार्केटलाई कति प्यानिक बनायो होइन। 424तिर तपाईँले आयो भने माथि फसेका साथीहरूले एभरेज गर्ने, नयाँ इन्ट्रीको लागि पनि त्यो बेटर जोन होला भन्ने लाग्छ है त। अर्को युएसएलबी भन्नुभएको छ। युएसएलबी सिनारियो ठिक देखिएन, यसमा पनि सिनारियो त्यति राम्रो देखिएन। यसले पनि फेरि सपोर्टलाई ब्रेक दिएको छ। 7,41,000 कित्ता हो, फन्डामेन्टल्ली खासै छैन, नजानुस् यसमा है। अरूमा बेटर अप्सनहरू देखेँ मैले, यसमा चाहिँ अब केही पनि पाउँदैन यो आर्थिक वर्षमा। तपाईँले किनि नै पो सक्नु भएको 1700तिर, अनि स्टप लस गर्नु पर्थ्यो नि त। धेरैचोटि यसले स्टप लस हिट गरेको छ, यहाँ पनि बेच्ने मौका दिएको थियो। अब त 1200सम्म आउने सम्भावना बढेर गएको छ, जे देखिन्छ त्यो भन्नु पर्यो होइन। नयाँ लगानी गर्दा परियो त्यसैले होला टुप्पोमै फसियो सर भन्नुहुन्छ। यसलाई एउटा लेसन सम्झेर, यसलाई एउटा पाठ सम्झेर, एउटा अनुभव हासिल गरेर आगामी दिनमा चाहिँ तपाईँले आफूलाई थप म्याच्योर बनाउँदै अनि मार्केटले लगेको पैसा, मैले अर्को कुरा के पनि जोड्न चाहन्छु भने तपाईँको पैसा मार्केटमा गुमेको छ भने मार्केटबाट बाहेक तपाईँले कहीँबाट पनि छिटो पनि तपाईँले कमाउन सक्नुहुन्न। I mean मार्केटले खाएको पैसा मार्केटबाटै निकाल्न सक्नुपर्छ है। मार्केटले तपाईँलाई लस दिएको छ भने तपाईँलाई प्रफिट पनि मार्केटले नै दिने हो। तपाईँले मार्केटबाट लस गर्ने, फेरि त्यो पैसा झिकेर अनि पसल खोलेर कमाउँछु भन्नुभयो भने तपाईँले हार्नुहुन्छ भन्ने लाग्छ। किनभने मार्केटको त नियम हो घटेपछि बढ्ने र बढेपछि घट्ने। यही सिम्पल लजिकलाई मात्रै मानिन्छ भने पनि तपाईले कमाउन सक्नुहुन्छ भन्ने लाग्छ है। मेरो आफ्नो आकलन त त्यही नै छ, अनुभव पनि त्यही छ, आकलन पनि त्यही छ र सत्य पनि त्यही हो भन्ने लाग्छ। युएनएचपीएल, एमकेएससी र एमइएचएल को होल कि यो सबै लगभग हामीले भनि नै सक्यौँ, रिपिट हुन थाल्यो। अबको सेयरको भाउ नेप्से पहिला बढ्न घट्ला जस्तो लाग्यो। अब एचआरएल आइएलआई भयो, सिआइटी इबिएल को के छ भनिदिनु पर्यो भन्नुहुन्छ। सिआइटी को कुरा गर्दाखेरि 2000 को सम्भावना बढेको थियो, लगभग त्यो लेभलमा आउने नै देखिएको छ है, पोसिबिलिटी बढेको छ। एभरेस्ट ब्याङ्क समायोजित मूल्यपछि घटेको छ, 600लाई पनि ब्रेक दिन्छ भने यसमा 560 सुनिश्चित बन्न जान्छ है त। अनि आइएलआई को कुरा छ, आइएलआई त मैले धेरै नै भने, धेरै पटक रिपिटेड भइ नै सक्यो। एचआरएल को कुरा गरिसकियो। सिएचडिसी अलिक अलिक टाइमको लागि किनेको अहिले बेच्दा अनि पछि हो। यो मैले सिएचडिसीमा तपाईँलाई एउटा कुरा भनेको थिएँ, यसको पनि तपाईँको सिचुएसन राम्रो देखिएको छैन। मैले यो लेभल भनौँ न 1768लाई तोड्यो भने राम्रो सिचुएसन हुँदैन भनेको थिएँ। अब यसमा लोवर हाई फर्मेसन भएको छ, अब यसमा चाहिँ ट्रेन्ड कमजोर बन्न सुरु भएको देखिन्छ। तल्लो रेन्जमा किन्नु भएकोहरूले यो चाहिँ एक्जिट हुने समय हो कि भन्ने देखिन्छ। टेक्निकल रूपमा हेर्दाखेरि जे देखिन्छ त्यो भनेको मैले। र यसको अन्तिम उम्मिदको लेभल भनेको 1516 हो, त्यसलाई पनि तोड्यो भने यसमा निकै नै सेलिङ प्रेसर आउन सक्छ। त्यो भनेको अन्तिम आश हो। टेक्निकल एनालाइसिस हेरेर काम गर्नेहरूले अब एक त हिजोको दिनमा यो जुन एउटा हायर लो थियो त्यसलाई तोड्दा बित्तिकै सिचुएसन बिग्रिसकेको छ होइन। अब यसमा चाहिँ कन्फर्मेसनको लागि 1874 माथि विथ भोल्युम क्लोज भयो भने मात्रै इन्ट्री गर्ने हो होइन, होइन भने चाहिँ अब यसमा एकछिनको लागि वेट एन्ड सीमा बस्ने, फाइदा भएकाहरूले जोखिम व्यवस्थापन गर्ने समय हो कि सिएचडिसीमा भन्ने लागेको छ। अब केही ब्रोकरको चलखेल पनि भइरहेको स्टक भएर टेक्निकल एनालाइसिसलाई फ्लप नै खाउने खालको काम भएछ भने त्यो अलग कुरा हो, होइन भने चाहिँ टेक्निकल्ली अब सिचुएसन बिग्रेको देखिएको छ है सिएचडिसीमा। सानीमा 320 को बाई भन्नुभएको छ, ठिक छ, सानीमा त राम्रो कम्पनी हो। अब 308मा अर्को सपोर्ट छ, लाभांश 10% क्षमता हो, देला भन्ने आश गरेको छु। सर अब मार्केटबाट एक्जिट हुने कि 3000बाट 2470 आइसक्यो, अब 2200तिर हो त मार्केट, त्यति तल आउने भन्ने चाहिँ मलाई लागेको छैन है, नलागेको कुरा। नमस्ते सर, हजुरले धेरै धन्यवाद जानकारीको लागि भन्नुभएको छ, धन्यवाद सर कमेन्टको लागि। भोलि पनि 60-70 डाउन भएमा 2400 होइन त सर, त्यसपछि 200 पोइन्ट 2200मा आइपुग्ने, अब एक्जिट गर्दा होला कि भन्नुहुन्छ। 2200 नै आउने भन्ने सम्भावना चाहिँ म अलिकति कम देख्छु, 2200 चाहिँ नआउला। हेड एन्ड सोल्डर प्याटर्नकै भ्यालिडिटी अथवा टार्गेटकै कुरा गर्दाखेरि पनि 2350 समथिङमा हो, अब 150 अङ्क तलमाथि हुनसक्छ। तर यदि बुल नै बजार हो भने चाहिँ अब घट्ने भन्दा पनि बढ्ने ठाउँ बढी देखिएको कारणले अब हेभी स्टप लस गर्नुभन्दा पनि अब कतिपय स्टकमा चाहिँ अझै पनि चान्स छ नि त, त्यो मैले एक दुईवटा स्टक यहाँ देखि नै सकेँ होइन, जस्तो सिएचडिसीकै कुरा भयो, नघटेका अरू स्टकहरू छन्, थुप्रै छन् त्यस्ता पनि। त्यस्तोबाट तपाईँको पोर्टफोलियोमा भएको हेभी लस खाएको स्टकमा चाहिँ सिफ्ट हुने बेला पनि हो भन्ने चाहिँ लाग्दै आएको छ मलाई, त्यस्तो लाग्छ मलाई चाहिँ। सिएफसिएल भन्नुभएको छ, 449सम्म झर्ने सम्भावना बढेको छ। यो फाइनेन्सहरूले त भित्ता नै तोड्ने गरेर पो खसिरहेका छन् त। रुरु बाई गरियो भन्नुहुन्छ, हिजो केही सेटअप बनेको थियो रुरुमा, अझै पनि पोजिटिभ नै छ। तपाईँले अब आज के ख्याल गर्नु पर्यो भने यसको स्टप लस चाहिँ 700 भनौँ न 50बाटै तल आयो भने पनि तपाईँ स्टप लस हिट हुन्छ। टार्गेट 818 पहिलो हिजो नै हिट गरेको थियो, अब पनि त्यही पहिलो बन्छ, 926 दोस्रो बन्छ। 19% डाउन भइसक्यो, यो बुल नै हो नि भन्नुहुन्छ। 20% भन्दा माथिको बुलै मानिन्छ नि त। लभ रियाक्सनको लागि धन्यवाद सन्ता म्यामलाई। आइएलआई 550 को शिवश्री यसरी शिखर 1000को बाई छ भन्नुहुन्छ। एभरेज कहिले गर्ने भन्नुहुन्छ। एसआइसिएल शिखरको अब चाहिँ बिस्तारै फर्किने हो कि भन्ने छ। यो ट्रेन लाइन जुन बनेको छ 700तिर करिब 800तिरको क्लोजिङ अब हुन्छ भने तपाईँले एभरेज गर्न सुरु गर्नुहोस्, वा 750देखि 600 89सम्म आउने सम्भावना उत्तिकै रहन्छ। 600 750मा अलिकति अनि 689मा अर्को एउटा दुईटा तिनवटा कन्डिसन, एउटा माथि बढ्ने सम्भाव्यता बढेपछि, अर्को डाउनमा सपोर्टमा आएपछि। आइएलआईको एभरेज गर्ने बिन्दु भन्नुभएको छ। आइएलआईको कुरा गर्दा 450, 425 है त। ल, आजको लागि जिज्ञासाहरू यति राखेँ। भोलिको लागि कमेन्ट छ भने लेख्नुहोला। बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार।